सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा हराएको पीडा बोकेर अहिले उहाँ बुवा हाम्रो अफिस आइपुग्नु भएको छ। यसरी आफै काम्नु भएको छ। एउटा सन्तान प्रतिको प्रेम कति हुन्छ, कतै छोरा भेटिन्छ कि भन्ने आशा बोकेर अहिले हाम्रो अफिससम्म आइपुग्नु भएको हो। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। बुवा नमस्कार।
नमस्कार
बुवाको शुभ नाम?
मेरो शेख वाजुल।
शेख के हो?
शेख वाजुल।
वाजुर।
हजुर।
घर कहाँ हो?
रौतहट।
रौतहट कुन ठाउँ?
मतलब परोहा नगरपालिका 9।
छोराको नाम के हो?
शेख हारुन।
शेख। कति वर्षको?
हारुन।
हरू
हारुन नगरितामा त 36 वर्ष भयो, उसको 30 वर्ष अटल छ।
कसरी हराएको, कहिलेबाट हराएको?
उसको मतलब स्कुलबाटमा जागिरमा थियो, 26,500 तनख्वाह पाएको थियो। यी सब भिख दिन दिनको भिख माग्छ न तपाईँको कन्सर्ट हस्पिटलका अगाडि मतलब मेरो सर्बेटी मतलब कि ऐसे समाते थियो, उसको धक्का मारेर बेलगायो। परसों 3 दिन भयो। हजुर।
केही अत्तो पत्तो छैन?
उसको अत्ता पत्ता छैन। त्यसले गयो अरुण खोला, अरुण खोला से बुटवलको तरफ भिख मगाउँछ।
केही भन्न चाहनुहुन्छ? छोरा कहीँ भएको भए केही भन्नुहुन्छ?
हाँ।
के भन्नु मन छ छोरालाई?
छोरा त लाटो छ।
लाटो छ, ऊ बोल्दैन?
बोल्दैन।
बोल्दै बोल्दैन?
बोल्दैन, माघे सबै लिख पढ्छ। जागिर छ मतलब बिपी अथी जनता माध्यमिक विद्यालय रामपुर खाप। हाई।
हराएको कति दिन भयो आज?
3 महिना भयो सर।
हराएको 3 महिना भइसक्यो।
3 महिना भइसक्यो।
यहीँ भरतपुरबाटै हराएको?
हाँ, तुरन्त यहाँ त भर्खर ल्याएको, मतलब भिख मगाउनुको लागि दिन दिनको भिख मगाउँछ यहाँ।
किन भिख मगाउने त यहाँ दिनदिनै ल्याएर?
ऊ पकडेर मतलब कि लाटो सम्झेर मतलब कि राखेर।
ए अरूले लिएर आउने?
हजुर। त मेरो दुई तिनजना मान्छे उहाँ बसेछ मतलब 2 दिन से।
एकदमै कस्तो कुरा गर्नुभयो भने उहाँले उहाँको आफ्नो छोरालाई कसरी लिएर हिँडिदिने र माग्ने बनाउनु भएको रहेछ। कसरी ल्याइदिने अनि उसलाई माग्न लगाउने, त्यसको पैसाबाट पनि आफूहरूले लिने हो कि भन्ने छ उहाँको बुझाइ। एकदमै 3 महिनादेखि अहिले अत्तो पत्तो छैन उसको। ऊ लेखपढ त गर्छ तर ऊ बोल्न सक्दैन भन्दै हुनुहुन्छ। हामीले तस्बिर सार्वजनिक गरेका छौँ। 3 महिना भयो भरतपुरबाट सम्पर्कविहीन उहाँलाई कहीँ कतै हजुरले कसै कुनै अवस्थामा भेट्नु भएमा, देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9801564807, 9801564808, 9855051341, 9801564808 मैले भनिहालेँ। यी नम्बरहरूमा कल गरेर एउटा सहयोग गरिदिन आग्रह गर्छु। आज आफ्नो छोरा आफूले जन्माएको सन्तान हराउँदा एउटा परिवारलाई कति पीडा पर्छ, त्यही पीडामा अहिले बुवा हुनुहुन्छ। शारीरिक रूपमा आफै कमजोर हुनुहुन्छ। यो अवस्थाको बुवा कतै छोरा भेटिन्छ कि भन्ने आशा बोकेर आज ठुलो आशा लिएर आउनु भएको छ। म यो खबर सबैलाई सम्प्रेषण गर्दै यो अनुरोध गर्न चाहन्छु, हजुरहरूले कहीँ कतै कुनै अवस्थामा कसैसँग भेटे देखे कुनै ठाउँमा उहाँ भएको भए नजिकको प्रहरी कार्यालय अथवा हामीले दिएका नम्बरहरूमा फोन गरिदिएर सहयोग गर्न आग्रह गर्छु। यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।